हाम्रो डिपार्टमेन्टसित के कस्तो कुराहरू भयो, के गर्नुहुन्छ तपाईँहरू अब?
फर्स्ट अफ अल भनाभरि नभनौँ है, यहाँ सरहरूले आफ्नो ड्युटी गर्नुभएको हो।
यस, सम्झाउनु भयो।
अनि मैले चाहिँ एउटा आफ्नो पर्सनल लेभलमा अपिल गरेको थिएँ हामी भेला हौँ भनेर। अनि त्यो भिडियोलाई हेरेर धेरै मात्रामा यहाँनिर मानिसहरू उभिन सक्यो एन्ड I'm grateful. किन भन्दाखेरि चाहिँ म स्वयं I'm genuinely concern हाम्रो स्टुडेन्ट्सहरूको लाइफ, हाम्रो यङ जेनेरेसनको फ्युचरसँग चाहिँ, त्यसले गर्दाखेरि नै मैले यो अपिल गरेको थिएँ। अनि मैले त्यो भिडियोमा क्लियरली एउटा कुरा भनेको छु है, कोही आएन भने पनि म एक्लै भए पनि उभिन्छु भनेर खासमा मैले मेन्सन गरेको छु। अनि मैले आफ्नो पर्सनल क्यापेसिटीमा त्यो भिडियो बनाएँ। अनि तर अब यहाँनिर यो जतिजना पनि आए उनीहरू चाहिँ आफ्नो इच्छाले यहाँनिर आएको छ। अनि what ever happened in उयो दिल्ली होइन, एट जन्तर मन्तर हिजो, त्यो कुरा चाहिँ एकदम ठिक भएन। जुन किसिमको ब्रुटालिटी स्टुडेन्ट्सहरूले सहनु पऱ्यो, अनि we stand for them, त्यो प्रोटेस्टर्सहरूको साथमा हामी छौँ। अल्दो हामी यहाँ दार्जिलिङमा छौँ, हामी यहाँबाट जन्तर मन्तर जान सक्दैनौँ धेरैजना, तर हामी छौँ। उनीहरूको मनमा के छ त्यो हाम्रोमा पनि छ। अनि म क्लियरली भन्न चाहन्छु, म कुनै पोलिटिकल पार्टीलाई रिप्रेजेन्ट गर्दिनँ। I do not associate myself with CJP also. तर म चाहिँ दार्जिलिङको एउटा कन्सर्न सिटिजनको नाममा मात्रै अघि आएको हुँ। अनि किन आएको भन्दाखेरि होला पोलिटिकल पार्टिजहरूको बायस हुनसक्छ, उनीहरूको आफ्नो आफ्नो टेक होला, बट जेन्युन कन्सर्न छ नि त, इस्युज are concern उयो जेन्युन। अनि त्यसले गर्दाखेरि चाहिँ आएको। अनि आज चाहिँ यहाँनिर एउटा सिम्पल एउटा उभिएर I will sing the national anthem. मेरो टेक त्यति मात्र थियो, मैले यहाँ सरलाई त्यति भनेँ। म केही प्रोटेस्ट, केही हङ्गामा, कुनै किसिमको भाषण दिनु आएको पनि होइन। हाम्रो देशको झन्डा बोकेर नेसनल एन्थम गाउँछु, that was the only take, त्यो मात्रै थियो। एन्ड that त्यो स्वयं नेसनल एन्थम गाउँछु भन्ने कुरा पनि डिनाइ गरिएको छ यहाँनिर। And I do not know अब कहाँसम्मको लिगल हो कि कसैले नेसनल एन्थम गाउँछु भन्दाखेरि त्यो पनि नपाउनु चाहिँ अब I don't know. तर अब हामी उहाँ सजेसन अनुसार चाहिँ हजुर लिएका थिएनौँ, किनभने मैले तपाईँलाई भनेँ, किनभने मलाई थाहा छ हामीले पर्मिसन लिनु पर्थ्यो, but my expectation was maybe दुईजना हुन्छ होला, तिनजना हुन्छ होला।
तपाईँहरूले पर्मिसन चाहिँ लिनुभएको थिएन थानाबाट?
मैले आफ्नो पर्सनल क्यापेसिटीमा म एक्लै आउँछु भन्ने खासमा मेरो अडान थियो। तर अब उहाँहरूले राम्रो सजेसन गर्नुभयो एन्ड उहाँले भन्नुहुँदैछ पहिला पर्मिसन लिनुहोस् भनेर। सो I will go, हजुर म पर्मिसन लिन जान्छु।
अब के गर्नुहुन्छ तपाईँ? पर्मिसन लिएर चाहिँ यदि पर्मिसन दियो भने फेरि तपाईँहरू यहाँनिर
हजुर हामी will decide, हामीलाई पर्मिसन कहाँको मिल्छ, कहिलेको मिल्छ, will decide about it.
डेट पोस्टपोन गर्न।
अनि के हुन्छ अब अपडेट सबैजनालाई है। अनि यो चाहिँ अगेन I'm telling this, कसैले पनि यसलाई पोलिटिसाइज गर्ने कुरा नगरौँ, because यो होइन, this is not a political matter. अनि यसलाई क्लियरली चाहिँ क्लियर कन्सियसले हामी चाहिँ दार्जिलिङको युथ भएकोले गर्दाखेरि चाहिँ यहाँ उठाउँछौँ।
धेरै नै अब तपाईँले अपिल गरिराख्दा पनि अब अहिले कम मात्रामै अब जोडियो नि।
तपाईँले कम भन्नुहुन्छ, बट I'm very happy. म जेन्युनली भन्दै थिएँ म एक्लै गएर उभिन्छु भनेर, but to see this people around us, यो त it's a big win for us.
यो त 5 घन्टा अगाडिको
म चाहिँ त्यसरी लिन्छु। अब तपाईँले काउन्ट गर्यो भने प्रोबेबली 100 हेड्स होला यहाँनिर, तर मेरो हिसाबमा चाहिँ म because I was there to stand alone, अन्त म एक्लै हुँदाखेरि
होइन, जुन प्रकारले आउनुपर्ने थियो, खुलेर आउनुपर्ने थियो, त्यो प्रकारको आउनु सकेन नि त।
समय हो एउटा कुरा,
त्यो चाहिँ उयो भयो, हाम्रो पनि गल्ती भयो, किनभने हामीले अचानक त्यो हामीले पोस्ट हाल्यो नि त आज, मेबी लाइक 5 घन्टा अगाडि हाल्यो। अन्त धेरै मान्छेहरू अब आफ्नै कामतिर पनि व्यस्त हुन्छ नि त, उनीहरू अब चट्टै आउनु सक्दैन।
3-4 घन्टा
सो कतिजनाले कमेन्ट पनि गरिरहेको थियो कि डेट पोस्टपोन गरिदिनुहोस्, हामी आउँछौँ, तपाईँहरूको साथ दिन्छु भनेर।
समयको अभावले गर्दा नै।
हजुर, त्यो गर्दाखेरि चाहिँ, तर यति चाहिँ अब 5 घन्टा अगाडि पोस्ट हालेकोले यतिजना आउनु चाहिँ लाइक I'm really grateful हुन्छ नि, सपोर्ट गरि नै राख्नु भएको छ।
अच्छा, यहाँ चाहिँ कहाँ कहाँबाट चाहिँ जोडियो के तपाईँहरूलाई?
अब त्यो त अभियसली दार्जिलिङबाटै हो।
यहाँनिर विलिङनेस। अब यहाँनिर के छ भने इन्डिभिजुअल क्यापेसिटीमा मान्छेहरू आएको छ, कलेजेसहरूबाट आएको छ, स्टुडेन्ट छ जो जो पास आउट गरिसकेको छ होइन, उनीहरू छ यहाँनिर।
दार्जिलिङबाट मात्रै जोडियो?
अनि उनीहरू जो आएको छ आफ्नो मनबाट आफ्नो इच्छाले नै यहाँनिर आएको छ। अब तपाईँले मलाई पर्टिकुलरली को कहाँबाट आएको सोध्नुहुन्छ भने म एन्सर गर्नु सक्दिनँ त्यो कुरालाई, किनभने मलाई थाहा छैन। बट जतिजना पनि आएको छन् उनीहरू चाहिँ आफ्नो विलिङनेसमा आफ्नो मनबाट यहाँनिर आएको छ।
हजुर, शुभ नाम चाहिँ?
विशाल।